यही पसलको साउजी हो? खै त मास्क लगाएको?
यो मास्क ए ये खुसीको मास्क।
है, त्यस्तो पनि हुन्छ, एउटा मास्क ल्याउनु पऱ्यो नि यत्रो व्यापारी भएर।
अहिले दाङमा हेर्नुहोस्, खै भिडभाड कम। आज लकडाउनको तेस्रो दिन पनि यसरी अव्यवस्थित बनिरहेको छ सहर।
दर्शक महानुभाव, आज लकडाउनको तेस्रो दिन यो दाङको घोराही बजारको माहौल यो बिहान 6 बजेदेखि 9 बजेसम्म अत्यावश्यक सामान किन्ने जस्तो तरकारीहरू, खाद्यान्नहरू किन्ने भनेर चाहिँ समय अवधि तोकिएको छ र यो समयमा केही व्यक्तिहरू हामी देख्न सक्छौँ र उहाँहरूसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। कसरी चाहिँ बिताइरहनु भएको छ आफ्नो दैनिकीहरू, ती कुराहरू हामी सोध्नेछौँ। हामी जाँदैछौँ घोराहीको सब्जी मन्डी भन्ने ठाउँमा। सबैले यो भिडियो सेयर गरेर साथ दिनुहोला र आजदेखि झन् अझ कडाइ हुने भनिएको छ। सबैले चाहिँ यस्तो सतर्कता अपनाउनुहोला, यो जानकारी म दिन चाहन्छु। भिडभाड एकदमै छ। अब सरकारले 25 जनाभन्दा बढी भिडभाडमा नजाने भनेको थियो, तर अझ धेरै भिडभाड हामी पाइरहेका छौँ।
बन्द भइगयो।
कहाँबाट आउनुभयो?
माथि पहाडबाट।
पहाडबाट?
हजुर।
ए,
के गर्ने, बन्दले बर्बाद बनाएको गोली खाने मान्छेलाई केरा बेच्न आएको।
के बेच्न आउनु भएको नि? ए, केरा बेच्न?
हजुर, अब फर्किँदैछु।
अहिले फर्किँदै हुनुहुन्छ? कति बजे आउनुभयो?
म त बिहान 6 बजे आएँ।
ए ल, छिटो छिटो जानु है, 9 बजीसम्म मात्रै हो नि हिँड्ने त है।
ल ल, हस् हस्।
ल, हामी यता धेरै देख्न सक्छौँ दाङ घोराहीको सब्जी मन्डीमा 25 जनाभन्दा बढी भिडभाडमा जान नपाइने भनिएको छ। तर तपाईँहरू यो 6, 7, 8, 9 को बिचमा चाहिँ यसरी मिलेर चाहिँ आउनु होला, यति धेरै भिडभाड चाहिँ नगरिदिनु होला, यो आग्रह पनि हामी गर्न चाहन्छौँ। र प्रायःले मास्क नलाएर हिँडिरहेको पनि हामी पाउँछौँ है। दाइ नमस्कार है, कति बजे खोल्नुभयो?
बिहान 6 बजे।
ए, 9 बजीसम्म मात्रै हो नि अवधि त है।
9 बजीसम्म।
मास्क लाउनु भएको छैन त अनि?
मास्क लाउनु थिएँ, अलिकति अनकम्फर्टेबल फिल भयो, त्यही भएर भर्खर निकालेँ।
होइन, लाउनु पऱ्यो, लाउनु पऱ्यो है।
हस्, तुरन्तै लाउँछौँ है।
ल, हामी यतातिर देख्न सक्छौँ, हामी धेरै व्यक्तिहरूलाई देख्न सक्छौँ बिना मास्क पनि हिँडिरहनु भएको छ। बिहान कति बजे खोल्नुभयो?
बिहान 6 बजे, 6 देखि 9 बजीसम्म।
ए, 9 बजीसम्म मात्रै हो नि अवधि है। यहाँ मास्क नलाएको पनि आउनु भएको नि त तपाईँहरूले?
मास्क नलाएर यहाँ आउनुहुन्छ।
हजुर, धेरै आउनु भएको छ होइन?
उहाँ डक्टर हुनुहुन्छ, आफै आफै मास्क लाउनु भएन है,
ए, यस्तो यस्तो भइरह है।
नत्र सबैले मास्क लगाएर आउनु भएको आउनु मान्छे।
ए
अब 9 बजेपछि सुनसान हुन्छ आफै।
ल ठिक छ, राम्रोसँग बच्नु होला है।
हस् हस्,
मास्क नलाएकोलाई चाहिँ मास्क लगाउने अनुरोध गर्नु न त है।
ल ल।
यहाँनिर हामी यो 3 घन्टाको अवधिमा चाहिँ तपाईँहरू एकदम संयमित भएर सबै थोरै थोरै सङ्ख्यामा आउनुपर्ने हो, तर धेरै हामी देख्न सक्छौँ यो सब्जी मन्डीमा एकदम भिडभाड देखिरहेका छौँ। यसो चाहिँ नगरिदिनु होला। र हेलो अङ्कल, मास्क लगाउनु पऱ्यो नि त अनि, ल लगाइहाल्नु, स्याबास। ल ल, हामी देख्न सक्छौँ कहीँ धेरैले चाहिँ मास्क नलगाएर चाहिँ हिँडिरहनु भएको छ। दाजु मास्क लगाउनु पऱ्यो नि त,
अब बिहान बिहान हिँडिरहेको छ।
लगाउनु पऱ्यो। दाजु नमस्कार है, यही पसलको साउजी हो? खै त मास्क लगाएको?
यो मास्क ए ये खुसीको मास्क।
है, त्यस्तो पनि हुन्छ, एउटा मास्क ल्याउनु पऱ्यो नि यत्रो व्यापारी भएर, बच्नु पऱ्यो नि त। कति बजी खोल्नु भयो पसल?
भर्खर भाइ।
भर्खरै हो, 9 बजीसम्म हो नि अवधि त है। ल राम्रोसँग गर्नु अनि बच्नु है त, सुरक्षित हुनु हुन्छ। मास्क चाहिँ लाउनु पऱ्यो। यतातिर के छ अवस्था? यतातिर भर्खरै अङ्कल हुनुहुन्थ्यो, आन्टी मात्रै हुनुहुन्छ। आन्टी नमस्कार है, कति बजी खोल्नुभयो पसल?
नमस्कार भैया, नमस्कार। हाँ, 9 बजे बन्द कर भाइ।
कति बजी खोल्नुभयो पसल? 6 बजीतिर? ए
ए चल ना दुकान अपन बतुआ हो, अपन बतुआ हो।
बिहानै खोल्नु भएको? ल ठिक छ, केही छैन, अब राम्रोसँग गर्नु होला अनि बच्नु होला आन्टी है। मास्क सास्क लगाएर यताउता सरसफाइमा ध्यान दिने। यतातिर पनि हामी देख्न सक्छौँ धेरै अलिकति भिडभाड चाहिँ हामी देखिरहेको छौँ होइन। र सबैले मास्क प्रयोग गरेर बच्नु होला। उतातिर भित्रतिर अङ्कल नमस्कार है, खै त मास्क?
नयाँ लगायो घरै छुट्टी।
ओहो, लगाएर आउनु पऱ्यो नि त अनि, लगाएर त आउनु पऱ्यो नि अनिवार्य। यतातिर पनि हामी बिना मास्क काम गरिरहेको देख्छौँ। अब यता धेरै गाह्रो हुन्छ होइन, सजग हुनुपर्छ बेलैमा। आजदेखि अझ धेरै कडा सुरक्षा हुने भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। अब 9 बजेसम्म त यो तरकारी महत्त्वपूर्ण खाद्यान्न किन्ने यो समय छुट हो 3 घन्टा, र 3 घन्टापछि बाहिर निस्कनेलाई चाहिँ धेरैभन्दा धेरै कडा कारवाही गर्ने जानकारी हामीले प्राप्त भएको छ। अङ्कल नमस्कार है, खै त मास्क भएर पनि लगाउनु पर्यो त? हो लगाएर बस्नु। ओहो रुमाल पो, मास्क नपाएर हो? ए हो, त्यसरी बाँधेर सुरक्षित हुनु पर्यो अङ्कल है। तपाईँकै पसल हो यो? ए ल ल ठिक छ ठिक छ। धेरै व्यक्तिहरूलाई यता मास्क पाइएको छैन पनि भनेर जानकारी दिनुभएको छ र एकदम एकदम यहाँ निकै नै समस्या भइरहेको पाएँ। आन्टी नमस्कार, खै त मास्क?
मास्क
मास्क खै?
मास्क खरिदले मास्क पाउनु भएको छैन सर उहाँले।
घरै घरै छोडेर त्यो
अनि लगाएर आउनुपर्छ त यत्रो भिडभाडमा आउँदाखेरि त।
इतिरै घर छ हाम्रो,
हजुर,
टोकले उहाँ क्यामेरा हो त कहाँ
अहिले भर्खर आएको।
भिडभाडमा आउँदाखेरि त लगाएर आउनुपर्छ त आन्टी।
नै त्यो त हो, यो पसल बन्दै हुन्छ,
हजुर हजुर
मैले मेडिकलबाट भनिदिएको छु।
एकछिनको लागि आएको छु, यो पसल बन्द हुन्छ, हामीले यो कोठा इतिरै कोठामा बस्छौँ अगाडि, त्यही गर्दा हो आएको।
हजुर हजुर। ए ल ठिक छ, अबदेखि चाहिँ मास्क लगाएर आउनु है, भोलि तरकारी किन्न आउँदाखेरि है, गाह्रो हुन्छ नि।
ल तरकारी
तरकारीको मान्छे हुनुहुन्छ यहाँ, पसल
ए ए
यो हाम्रै पसल हो,
यहाँको हो।
ए ए हजुर,
यो बन्द गर्छन्, त्यही बन्द गर्नलाई आएको।
त्यही त, अब तपाईँहरू पसल चलाउनु।
ठिक छ, मैले उहाँलाई मेडिकलमा भनिदिएको छु, अहिले आधी घन्टाभित्रमा आउँछ मास्क।
हजुर ए ल, यतातिर पनि हामी बिना मास्क काम गरिरहेको हामी देख्न सक्छौँ। दिदी खै त मास्क खै?
मास्क मेरो घर छुट्टीको।
घरमा लाउनु पर्यो नि त अनि पसलमा आइसकेपछि त है।
ल ल अहिले लगाउँछु। ल ल।
ल धेरै हामी यतातिर अलिकति आफ्नो स्वास्थ्य अवस्थालाई चाहिँ हेलचक्राइ गरेर हामी काम गरिरहेको देख्छौँ। कृपया यस्तो चाहिँ नगरिदिनु होला। सबैले अनिवार्य मास्क प्रयोग गरेर यति धेरै भिडभाड पनि नगरेर सबै लाइन लगाएर केही दूरी टाढा गरेर चाहिँ तपाईँहरूले यो कार्य गर्नुहोला भन्न चाहन्छु। यतातिर पनि हामी धेरै भिडभाड देख्न सक्छौँ। यो भिडभाडलाई चाहिँ अलिकति नियन्त्रण गरेर अलिकति टाढा टाढा केही दूरीहरू घटाएर चाहिँ तपाईँहरूले यो किनिदिनु होला भन्न चाहन्छु। बाबु नमस्कार, खै मास्क?
मास्क भर्खर धुन पठाएको।
ए भर्खर धुन पठाएको, लगाएर बस्नु पऱ्यो नि त है।
नै त्यो मैलो भइरहेको छ, अब 2-3 दिनको लाग्यो।
हजुर
त्यो नै त्यो हजुरले मेरो हामीहरूको फाइदैको लागि भन्नुभएको छ, त्यस्तो नराम्रो त भन्नुभएको छैन र मास्क लाउँछ।
हजुर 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 हजुर, ल अनिवार्य लाउनु पऱ्यो अङ्कल है।
नै त्यो त हो।
यतातिर पनि एकदमै सुरक्षितका साथ ग्लोभ्स पनि लगाउनु भएको छ अङ्कलले। यसरी चाहिँ सुरक्षित भएर तपाईँहरू काम गर्नुहोला, संयमित भएर। अनि एकदमै अप्ठ्यारो यो महामारीको रूपमा फैलिरहेको यो ठुलो रोग कोभिड-19, यसलाई चाहिँ हामी हेलचक्राइ गरेर यसलाई चाहिँ सामान्य रूपमा लिएर होइन कि हामी जटिल परिस्थितिको साथमा चाहिँ हामी लडिरहेका छौँ। सम्पूर्ण नेपालीहरू सरकारले यति ठुलो नीति नियम लिएर लकडाउनको व्यवस्था गरेर चाहिँ यो कार्य गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि हामी जति सक्दो सुरक्षित हुनुपर्छ, यो जानकारी हामी तपाईँलाई दिन चाहन्छौँ। र यतातिर हामी जान्छौँ, यतातिर के छ अवस्था? अङ्कल नमस्कार। नमस्कार है, खै मास्क खै? मास्क खै?
पुडिया खाँदाखेरि बाहिर निकालिदियो क्या मास्क त्यो।
ओहो लगाउनु पर्यो त अङ्कल है।
पुडिया खाँदाखेरि बाहिर निकालिदियो क्या।
अब केही खानुहुन्न नि, रोग यस्तो महामारी आइरहेको किन खाने त, यस्तो केही खानु पर्ने है। ल धन्यवाद। कतिपय के पायौँ भनेपछि हामीले क्यामेरा भिडियो गरेपछि मात्रै मास्क लगाएको, कसैले चाहिँ आफ्नो गलबन्दी हेरेर अथवा बर्कोहरू लगाएर चाहिँ हामीले यसो गरेको क्रियाकलाप चाहिँ पायौँ। अङ्कल नमस्कार, के पारा हो? खै मास्क? मास्क खै लगाएको? मास्क लगाएर काम गर्नु पऱ्यो नि त। ल नियमित लगाउनु है, नत्र भने फेरि गाह्रो हुन्छ त है। यता पनि हामी नलगाएको देखिरहेछौँ, यस्तो काम गर्दै हुनुहुन्छ। अङ्कल खै मास्क लगाएर काम गर्नु पऱ्यो नि त, अनि किन राख्नु भयो त?
बिर्सिनु भएको छ कि?
बिर्सिनु भएन नि त अनि। ल लगाइहाल्नु, लगाएर काम गर्नु।
छैन क्या? अच्छा।
सधैँ लगाउनु है अङ्कल, हामीले फेरि लगाउनुहोस् भनेपछि मात्र लगाउनु, नत्र नलगाउनु नगर्नु होला है त। ल दाइ, खै त लगाएको मास्क? हजुर, घरै नबिर्सिनु पऱ्यो नि त अनि यस्तो भिडभाडमा आउँदाखेरि त। खै दाजु मास्क?
मास्क छैन,
हजुर छैन, पाउनु भएन?
ल्याएको छैन क्या? त्यो औषधि लिन गएको थिएँ क्या।
ए औषधि ल्याउन जानुभएको थियो?
हजुर, यो औषधि
ए त्यही त, मास्क लगाएर आउनु पऱ्यो नि त भिडभाडमा है। आन्टी, आन्टी खै त मास्क
ये का हो भैया?
पाउनु भएको छैन? मास्क मास्क पाउनु भएको छैन?
हाँ, नहीं सुन पाई थे।
ए मास्क पाउनु भएको छैन? अनि भिडभाडमा किन बस्नु भएको? घर कहाँ तपाईँको?
लड़का हो फिर।
ए तरकारी पसल तपाईँकै हो?
हाँ।
ए भित्र बसेर अनि सुरक्षा गर्नु पऱ्यो नि त है, हात धुने राम्रोसँग है। र धेरैजना चाहिँ यस्तो बिना मास्क हिँडिरहनु भएको छ, कृपया यस्तो चाहिँ नगरिदिनु होला। हामी धेरै ठाउँमा देख्न सक्छौँ, उतातिर हामी बिना मास्क बसिरहेको हामी देख्न सक्छौँ। लगायतका धेरै यस्ता सुरक्षा, अलिकति आफ्नो सुरक्षा आफै गर्नुपर्छ यस्तो भिडभाडमा आउँदाखेरि। अङ्कल नमस्कार है, खै मास्क खै तपाईँको?
साग कसरी? नमस्कार। ए मास्क हतार हतारमा पऱ्यो कि है।
ओहो, हतार हतारमा पनि यस्तो भिडभाडमा आउँदाखेरि त लाएर आउनु पऱ्यो नि त है, अबदेखि एकदम ध्यान दिनु पऱ्यो।
ठिक छ, अबदेखि लगाउँला है। Thank you, धन्यवाद।
यता पनि हामी बिना मास्कै आएको देख्न सक्छौँ अङ्कललाई। नमस्कार है अङ्कल, खै त मास्क लाउनु भएको छैन त?
मास्क अहिले लगाउने, अहिले भर्खरै आएको घरबाट।
ए भिडभाडमा आउनु भएको छ, अलिकति ख्याल गरेर है आउनु होला। एकदमै यो महामारीको रूपमा भित्रिरहेको जुन यो जुन रोग छ, त्यस कारणले गर्दाखेरि छिटोभन्दा छिटो उच्च सतर्कता अपनाउनु होला भन्ने हाम्रो चाहना हो। हामीले केही सुरक्षाकर्मीहरू पनि देख्न सक्छौँ, यतातिर सुरक्षाकर्मीहरू पनि खटिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि यस्तो भिडभाडमा आउँदाखेरि धेरैले मास्क प्रयोग नगरेको हामीले देख्न सक्छौँ। र सुरक्षाकर्मी सरहरू पनि आउनु भएको छ, उहाँहरू पनि खटिरहनु भएको छ र अलिकति भिडभाड हामीले पाइरहेका छौँ। हजुरको नाम भन्नुहोस् त।
विपिन पाण्डे।
शहीद गेटको नजिकै यो सब्जी मन्डीमा चाहिँ किराना स्टोर सञ्चालन गर्नुभएको होइन, के छ अवस्था, माहौल के छ, कतिको?
सब्जी मन्डी नजिकै। हजुर हजुर। अवस्था माल त के भने सर, बाहिरबाट सामान हान्न जति छ बेच्ने हो होइन, त्यही अलिअलि भएको फाटाफुट्टा 6 देखि 9सम्म बेच्ने हो।
ए जति छ बेच्नुहुन्छ।
अनि अब 1-2 दिन कति हुन्छ त्यसपछिबाट बन्द गर्ने।
हजुर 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 चाहिँ कोरोना सङ्क्रमणबाट बच्नको लागि उच्च सतर्कता अपनाउनु भएको छ, मास्कहरू ग्लोभ्सहरू लाउनु भएको होइन।
एकदम। हजुर।
तर यहाँ सब्जी मन्डीमा तरकारी किन्नेहरू त अलिकति हजुर भिडभाड पनि छ, तर मास्क पनि लाउनु भएको छैन होइन।
एकदम अलि भिडभाड बढी नै छ क्या।
ए हजुर लापरवाही नै बढिरहेछ।
अलि एकदम लापरवाही नै बढी छ यतातिर।
र तपाईँहरूको पसलमा चाहिँ यस्तो मास्क लगाएर आउनुहुन्छ कि त्यतिकै खाली पनि आउनु भएको?
कोही खाली नै आउनुहुन्छ, कोही कोही चाहिँ मास्क लगाएर आउनुहुन्छ।
ए
खाली आउनलाई चाहिँ अलिक टाढै बसालेर दिने गरिरहेको होइन।
खाली आउनेलाई तपाईँले नि भन्नुभएको छ कि छैन मास्क लगाएर आउनुपर्छ भनेर कि?
मास्क लगाएर आउनुहोस् भन्ने किन नभन्ने हो।
ए हुन्छ सर है, ल धन्यवाद।
हवस् हवस्।